विकास सम्बन्धी कार्य, मानवीय विकास सम्बन्धी कार्य यसमा पर्छ है हाम्रो शिक्षा, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइ। शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइ है। चार नम्बरमा लेख्नु कल्याणकारी सेवा, कल्याणकारी सेवा। कल्याणकारी सेवामा हाम्रो सामाजिक सुरक्षा है, सामाजिक सुरक्षा हाम्रो कल्याणकारी भित्र पर्छ है। र त्यस्तै गरेर विकास पूर्वाधार सेवा है, पूर्वाधार सेवा, पूर्वाधार सेवामा हाम्रो कुन कुन पर्छ? पूर्वाधार सेवामा चाहिँ कृषि, सिँचाइ, यातायात, कृषि, सिँचाइ, यातायात र सञ्चार। ल, मनोरञ्जनात्मक सेवा, यहाँ चाहिँ के के पर्छ? सिनेमाघर, सिनेमाघर, पार्कहरू है, सिनेमाघर, पार्कहरू, सिनेमाघर, पार्कहरू है। र प्रबन्धनात्मक सेवा है, प्रबन्धनात्मक सेवा, यहाँ चाहिँ हाम्रो व्यापार उद्योगहरू है, व्यापार उद्योग, बजार प्रवर्धन है, बजारहरू पर्ने भयो। ल है, तपाईहरुलाई क्वेसन यहाँबाट कसरी आउन सक्छ है? जस्तै सामाजिक सुरक्षा सार्वजनिक सेवा प्रवाहको कुन सेवाभित्र पर्दछ भनेर क्वेसन आइदिएला है। यहाँबाट आउने भनेको यिनीहरूको पोइन्ट दिएर र यी सेवा सुविधाहरू चाहिँ कुनमा पर्दछ भनेर आइदिएला। जस्तै हाम्रो कृषि, शिक्षा, कृषि चाहिँ सिँचाइ, यातायात र सञ्चार छ नि। अब तपाईँहरूलाई क्वेसन कसरी आइदिएला यहाँबाट? सिँचाइ चाहिँ सार्वजनिक सेवा प्रवाहको कुन सेवाभित्र पर्दछ भनेर क्वेसन आइदिएला है। त्यो कारणले गर्दा सेवाभित्र सेवाका प्रकार पढ्ने र त्यो सेवाको प्रकारभित्र चाहिँ कुन कुन पर्दछ त्यो पनि पढ्नु होला। ल अब सेवा प्रवाह गर्ने माध्यमहरू कुन कुन हुन् लेखिदिन्छु है म अब। ल लेख्नु त, सार्वजनिक सेवा प्रवाहका माध्यमहरू है। त्यसमा छ एक नम्बरमा छ हाम्रो सरकारी माध्यम। सरकारी माध्यममा पर्छ हाम्रो के पर्छ हाम्रो सङ्घ है, सङ्घ। त्यस्तै गरेर हाम्रो प्रादेशिक र हाम्रो स्थानीय तहहरू है। सरकारी माध्यमभित्र पर्ने भयो हाम्रो सङ्घ। त्यस्तै गरेर हाम्रो सङ्घ भनेको केन्द्रीय भइहाल्यो होइन। केन्द्रीय सङ्घलाई पनि के भन्छ अर्को केन्द्रीय, अर्थात् केन्द्रीय तथा केन्द्रीय सरकार, केन्द्रीय सरकार पनि भन्छ। र सङ्घ, प्रादेशिक तह र स्थानीय तह है। र अर्को भनेको हाम्रो गैर सरकारी माध्यम, गैर सरकारी माध्यम, गैर सरकारी माध्यममा पर्छ हाम्रो एनजिओ र आइएनजिओहरू। आइएनजिओहरू कहाँ पर्ने भयो हाम्रो गैर सरकारी माध्यममा पर्ने भयो है। र त्यस्तै गरेर निजी क्षेत्र, निजी क्षेत्रभित्र है अब कुन कुन पर्ला निजी क्षेत्रभित्र? हस्पिटल, अस्पतालहरू है, निजी विद्यालयहरूका कुराहरू भए है। ल लेख्नु अब अस्पताल, त्यस्तै गरेर विद्यालयहरू र अर्को उद्योगहरू हाम्रो कहाँ पर्ने भयो? निजी क्षेत्र भयो है। र अर्को छ हामीसँग निजी क्षेत्रपछि हाम्रो नागरिक समाज, नागरिक समाज छ। नागरिक समाज, नागरिक समाज भनेको हाम्रो उपभोक्ता समितिहरू भयो है। यहाँ चाहिँ उपभोक्ता समितिहरू भए र त्यस्तै गरेर अर्को छ हाम्रो उपभोक्ता समितिहरू भए र अर्को भनेको हाम्रो सामुदायिक सङ्गठनहरू, सामुदायिक सङ्गठनहरू, सामुदायिक सङ्गठनहरू भए। यी सङ्गठनहरू भनेको हाम्रो जस्तै खानेपानी, अनि त्यस्तै गरेर दूरसञ्चार है, खानेपानी, दूरसञ्चार, अनि त्यस्तै गरेर हाम्रो प्राधिकरण भइहाल्यो है, दूरसञ्चार निगम, निगम र प्राधिकरणहरू हाम्रो चाहिँ कहाँ पर्ने गयो? आदि सामुदायिक सङ्गठनभित्र पर्ने भए है। ल अर्को नीतिगत माध्यम, नीतिगत माध्यम है, नीतिगत माध्यम यी भनेका हाम्रा संविधान, ऐन नियमहरू, ऐन नियमहरू, ऐन नियमहरू आदि, ऐन नियमहरू आदि है। र अर्को भनेको हाम्रो गैर नाफामूलक संस्था, गैर नाफामूलक संस्थाहरू है, गैर नाफामूलक संस्थाहरू छ। गैर नाफामूलक संस्थाहरू हाम्रो छ सामाजिक ऊर्जा विस्तार, सामाजिक ऊर्जा विस्तार आदि माध्यमहरू है। र यी कुराहरू चाहिँ हाम्रो सार्वजनिक सेवा प्रवाहका माध्यमहरू भयो है। ल, कार्यक्रमगत माध्यम हाम्रो यसमा चाहिँ हाम्रो के के पर्छ? कार्यक्रमगत माध्यम अन्तर्गत चाहिँ हाम्रो छात्रवृत्तिका कुराहरू है। कार्यक्रमगत माध्यमभित्र हाम्रो के भयो? छात्रवृत्ति कार्यक्रमहरू, छात्रवृत्ति कार्यक्रमहरू है पढ्ने भयो है। हस्, thank you class है। आज चाहिँ हामी यति नै गर्छौँ है। हस्।